निर्वाचन आयोगले चैत पहिलो साताभित्रमा प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तयारी गरेको छ। समानुपातिक तर्फको समेत मत परिणाम सार्वजनिक गरी सांसदहरूलाई प्रमाणपत्र दिएर आगामी महिनाको पहिलो साताभित्रमा प्रतिवेदन बुझाउने तयारीमा आयोग लागेको हो। फागुन 21 गते सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फ र समानुपातिकतर्फ सांसद जित्ने दल र व्यक्ति समेटिएको प्रतिवेदन चैत पहिलो हप्ताभित्रमा राष्ट्रपतिलाई बुझाउने गरी निर्वाचन आयोगले तयारी गरिरहेको छ। प्रत्यक्षतर्फ 165 सिटको नतिजा आइसकेको छ। नतिजा अनुसार रासोपाले 125, नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 8, श्रम संस्कृति पार्टीले 3, राप्रपाले 1 र स्वतन्त्र उम्मेदवारी दिनुभएको महावीर पुन निर्वाचित भइसक्नु भएको छ। आयोगले बुधबार राजनीतिक दलहरूलाई आफ्नो भागमा परेका समानुपातिक प्रणालीतर्फ सांसद बन्नेहरूको सूची पठाउन पत्रचार गर्ने लक्ष्य लिएको छ। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानूनमा नै दलहरूलाई सूची पठाउन 3 दिन समय दिनुपर्ने व्यवस्था छ। सो अनुसार दलहरूलाई फागुन 30 गतेसम्मको समय दिइनेछ। दलहरूले चैत 1 गतेसम्म समानुपातिक तर्फको आफ्नो भागमा परेको सांसद हुने व्यक्तिहरूको सूची निर्वाचन आयोगलाई बुझाउने र त्यसपछि आयोगले दलहरूले पठाएको सूचीमा कुनै त्रुटि भए नभएको तथा संविधान र कानूनमा गरिएको क्लस्टर मिले नमिलेको अध्ययन गर्नेछ। नमिलेको भए मिलाउनलाई दलहरूलाई 2 दिनको समय दिएर पुनः पत्रचार गर्ने आयोगले आफ्नो आन्तरिक क्यालेन्डर बनाएको छ। त्रुटि गर्ने दलहरूले त्रुटि सच्याएर पठाएपछि आयोगले कानून अनुसार मिले नमिलेको यकिन गरेर छिटोमा चैत 3 गते र ढिलोमा 5 गतेसम्ममा समानुपातिक प्रणालीबाट निर्वाचन हुने सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने गरी तयारी गरिरहेको हो। सांसदहरूलाई प्रमाणपत्र वितरण गरेपछि निर्वाचन आयोगले प्रतिवेदन बनाउने र राष्ट्रपतिलाई बुझाउने तयारी थालेको छ। यसैबीच आगामी संसदमा 6वटा राजनीतिक दलले मात्र राष्ट्रिय दलको मान्यता पाउने देखिएको छ। प्रत्यक्ष र समानुपातिक तर्फ प्राप्त गरेको नतिजाका आधारमा रास्वपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, श्रम संस्कृति पार्टी, नेकपा र राप्रपाले राष्ट्रिय दलको मान्यता पाउने देखिएको हो। विगतमा राष्ट्रिय दल रहेका जसपा नेपाल र जनमत पार्टीले यसपटक प्रत्यक्षतर्फ कुनै सिट जित्न सकेनन् भने समानुपातिकतर्फ पनि थ्रेसहोल्ड पार गर्ने सम्भावना कम रहेको छ। राष्ट्रिय दलले अर्को चुनावसम्म आफ्नो चुनाव चिन्ह सुरक्षित गर्न पाउने कानूनी व्यवस्था छ। तर राष्ट्रिय दल नभए पनि 2 जना भन्दा धेरै सांसद भएमा दलहरूलाई संसदीय दलको कार्यालय सहितका सुविधाहरू उपलब्ध गराउने अभ्यास रहँदै आएको छ।